त्यो त देखिन होला यता यता ल। बबाल खालको सर्ट यता छैन ढाडतिर, सो अगाडिपट्टि मात्रै छ। अनि त दाजु है साह्रो रहेछ, खत्रै साह्रो है। पुरै अब मकै पनि सबै मकै पनि साफ सुथर भइसक्यो क्या, सबै हटिसक्यो। अब धान रोप्ने बाँकी छ। So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु साथीहरू। अनि अहिले चाहिँ म हलो जोतिरहेको छु साथीहरू। त्यहाँ गोरुहरू, मेरो गोरुहरू छ, मैले त्यहाँ राखेको छु होइन, यहाँ मैले चाहिँ जोतिरहेको छु। सो तल्लो चाहिँ जोतिसकेको छ अनि यहाँ काम छ है। अनि अरू बेला चाहिँ माइला भाइले जोत्थ्यो, ऊ चाहिँ अब घरभन्दा बाहिर काम परेको कारणले गर्दाखेरि ऊ चाहिँ बाहिर गएको छ। अनि अहिले चाहिँ मैले जोतिरहेको छु आज चाहिँ। अनि यहाँ हेर्नुहोस् कुखुराहरूसित सबै चर्न आएको छ त्यो किरा टिपेर खानुलाई होइन। अनि म चाहिँ जोतिरहेको छु लाएर। सो मैले चाहिँ आज दामी खालको सर्ट लगाएको छु है साथीहरू, देख्न सक्नुहुन्छ बबाल खालको। त्यो त देखिन होला यता यता ल। बबाल खालको सर्ट यता छैन ढाडतिर, सो अगाडिपट्टि मात्रै छ। अनि टक्क अगाडिबाट हेर्दाखेरि त ठिकै देखिन्छ, पछाडिबाट हेर्दा चाहिँ पछाडि चाहिँ छैन होइन, पछाडिबाट छैन। अनि त्यही हो, अब अहिले सिजनै यही छ, हलो जोत्ने, आली बाजो गर्ने। अब केही समयपछि धान रोप्ने सिजन हुन्छ साथीहरू। अनि यस्तै छ नि फार्मर लाइफ, यस्तै छ है। मेरो गोरुहरू त चर्दै चर्दै गइसकेछ। जा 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 मेलो जा आइज आ आ हथुरे मेलो जा मेलो जा मेलो जा मेलो जा मेलो हेर न, देखिने देखिन है। आइज जा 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 जा। है साह्रो रहेछ, खत्रै साह्रो।
एभ्रिवान, म चाहिँ अघि बिहान हलो जोतेँ होइन, ट्याक्कै हलो सलो जोतेँ। त्यसपछि गोरु खोलेर खानासाना खाएँ इत्यादि, रेस्ट गरेँ, आएर यताउता एनतेन गरेर फेरि म अहिले नुहाएँ। नुहाउँदा नुहाउँदा यस्तो पानी पऱ्यो कि एकछिनमै पानी पऱ्यो, एकछिनमा फेरि घाम माथि आइहाल्यो। यो बर्खा मासको सिजन चाहिँ यस्तै हुन्छ क्या, एकैछिनमा पानी पर्छ, एकैछिनमा के भइदिन्छ के भइदिन्छ। अनि म चाहिँ नुहाएँ होइन, टक्क लगाएर नुहाएँ। त्यसपछि कपडा सपडा धोएर ठक्क पारेर सुकाइदिएँ। अनि म चाहिँ अहिले यसो यतातिर माइन्ड फ्रेस गर्नु आएको हल्का। अनि गर्मी भयो, ओभर गर्मी भयो छ्याट होइन। अनि म फेरि गर्मी भयो, त्यही भएर म घरतिर फर्केको। घरतिर हिलो भएछ सो। अनि म चाहिँ फर्केको। कटहर बबाल फलिरहेछ, कटहर त्यहाँ पनि हो खतरा फलिरहेछ। त्यो बाघको कटहर यस्तो फलिरहेछ क्या, यस्तो खतरा फलिरहेछ होइन। अनि त्यो हो, अत्तेरी गर्मी मात्रै छ गाउँघरमा। गर्मीयाममा, गर्मी मौसममा बाँच्नै गाह्रो। पानी पर्दा शीतल हुन्छ, पानी पनि अहिले पऱ्यो पऱ्यो, त्यसपछि रह्यो क्या, फेरि घाम लाग्नु थालिहाल्यो। अब तपाईँ पनि हिँड्नुभयो बा डुल्नु? ए घरमा बस्दा बस्दा दिक्क क्या दिक्क, गर्मीयाममा त्यही पनि घरमा बस्दा बस्दा दिक्क, दिमाग तात्तिन्छ, टाउको दुख्छ, यस्तो हुन्छ। अनि यसो डुलिराख्नु भने अलिअलि हावा आउँछ, त्यही पनि घाम लागेको बेला चाहिँ डुल्नै सकिँदैन। अनि त्यही बाहर पनि यसो डुल्नु जानुपर्छ। कता के को बहिनी अहिले मम्मीहरू कता जानुहुँदैछ अब? घर जाउँ, जाउ घर। ऊ रसले पनि लगेर जा, फेरि रुँदैछ फेरि। अहिले म तिमीहरूलाई रुनु बाहेक केही काम छैन। रुयो बस्यो। अनि गर्मी चाहिँ साथीहरू के गर्नु, बच्चाहरू गर्मीको बेला बच्चाहरू घरिघरि यहाँ यहाँ गर्छ क्या, के गर्नु, त्यस्तै छ बच्चाहरू त हो होइन। अघि म नुहाएँ, पानी पऱ्यो क्या, पानी पऱ्यो। त्यसपछि मैले कपडा धुनु पाइनँ पानीले गर्दा कपडा धुनु नपाएपछि त्यत्तिको कपडा मैले राखेको थिएँ, सब कपडा धुनु पऱ्यो। अहिले भर्खरै नुहाएको, अहिले उता पुगेर आउँदाखेरि गर्मी भयो, यस्तो हुन्छ क्या गर्मी मौसम चाहिँ। खै यतातिर गर्मी छ छ्या, ओभर गर्मी ल, लास्टै गर्मी हत्तेरिका होइन। त्यसपछि यहाँ यो पालि थुप्रो निक्लेको छ, यहाँ टन्न निक्लेको छ हो योपालि। अनि यहाँ त्यो छ नि यो कागती भन्छ, तर नेवा जत्रो ठुल्ठुलो हुन्छ। तल लट्टै थियो, उसले टिपेर सकाइसकेछ, कुन चाहिँले टिप्छ कुन चाहिँले के गर्नु, देख्नु पाए त हुन्थ्यो नि, आफै व्यस्त बिजी भइन्छ होइन, बिजी व्यस्त अनि त्यो भएको कारणले गर्दाखेरि देखिँदैन कि हुँदैछ कसो हुँदैछ। ओह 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 कति गर्मी कति गर्मी अब छ्या।
आउँछ कि। अनि यसमा अलिकति परे गर्मी भयो। यसोमा के के गर्नु आएको, के के गर्छु भनेर सोचिरहेको, यत्तिकै भयो खोइ। गर्मीले गर्दाखेरि त्यस्तै भयो होइन। दिउँसो चाहिँ काम गर्ने चान्सै छैन क्या, गर्मीले काम गर्नै सकिँदैन, बेलुकाखेर पनि मुस्किल हुन्छ। हेर्नु त 5 बजिसक्यो, घाम यस्तै छ, यस्तो घामले पनि कति गर्मी दिँदैछ, कति ताप दिँदैछ। अनि कहाँ गर्नु सक्नु काम? बिहान पनि लगभग 8 बजीसम्म, 8-9 बजीसम्म मरेर 9 बजीसम्म काम गर्नु सकिँदैन, त्यहाँदेखि सकिँदैन क्या। यस्तो घाम छ त मधेसको के गर्नु त राम्रो राम्रो है। त पुरै अब मकै पनि सबै मकै पनि साफ सुथर भइसक्यो क्या, सबै हटिसक्यो, अब धान रोप्ने बाँकी छ होइन। अनि सब मधेसमा लास्टै गर्मी छ भरे हाम्रोतिर। तपाईँहरूको के कस्तो छ? तपाईँहरूकोतिर पनि लगभग हाम्रोतिर गर्मी भइसकेपछि तपाईँहरूकोतिर पनि गर्मी नै होला। आफ्नो ख्याल गर्नु होला राम्रोसँग, धेरै धेरै पानी पिउनु होला। पानी कम भयो भने गर्मी महिनामा मान्छे ढल्ने सम्भावना हुन्छ, त्यो कारणले गर्दाखेरि पानी पिउनु होला, आफ्नो ख्याल गर्नु होला। सो अनि त्यही हो, अब आजको भिडियो यति नै अन्त्य गरेँ। भोलि अर्को भिडियोमा भेट हुनेछौँ, हेरेर इन्जोय गर्नु होला। Okay, love you all, bye family.